तपाईहरू चाहिँ बिँड तातेर हुन्छ, तापके तात्नु पर्दैन भनेर बारम्बार हामीलाई नेपाली जनताले भन्थे। राजाले कुनै गद्दी र सिंहासनको लोभ गरेर पटक पटक मलाई राजा बनिदिनु पर्यो भनेको अवस्था होइन। यो ज्ञानेन्द्र सरकारले कठिन परिस्थितिमा बाध्य भएर जहाँ गए पनि राजा आइदिनु पर्यो, देश बचाइदिनु पर्यो, स्यालहरूले देश खतम बनाए, सिंह आइदिनु पर्यो भनेपछि बाध्यात्मक परिस्थितिमा श्री 5 ज्ञानेन्द्र सरकारले ल म जनतासँग मिलेर यो देश बचाउँछु भनेपछि अब राष्ट्रिय झन्डा बोकेर म नेपाली हो, म नेपाली भएर बाँच्न चाहन्छु भनेर नेपाली जनताहरू बिना स्वार्थ सडकमा आउनुपर्छ, आउनै पर्छ र त्यसको शुभारम्भ हो आजको यो कार्यक्रम।
आज देशमा धर्म बेच्नको लागि पैसा खाएका यी कुलङ्गारहरूलाई यो देशमा बस्ने अधिकार कसले दियो, दिनु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। आज चाहिँ अमेरिकी संसद बोलेको छ, भारत बोलेको छ, अमेरिकाले भन्छ नेपालका चिटरहरू हुन्, नेपालका नेताहरू ठग हुन्, यिनले देशलाई ठगे, जनतालाई ठगे र स्वयं उनी आफै पनि ठगिँदैछन्। यस्ता अविश्वासी नेताहरूलाई हामीले विश्वास गर्न हुँदैन भनेर चाहिँ डोनाल्ड ट्रम्पले भनेका छन्।
यो देशभक्तहरूको आन्दोलन भन्दा नि देशभक्तहरूलाई बोलाउने आन्दोलन भनिदिए भएदेखि अलिक सजग हुन्थ्यो। देशभक्तहरूलाई सडक आऊ भन्ने आन्दोलनमा मलाई पनि बोल्न दिनुभएकोमा आयोजकलाई धन्यवाद। यी डाकाहरूलाई लुटेर खाने डाकाहरूलाई सुतेर खाने बनाउँ, यसको लागि सडकमा आइदिनुहोस्। यो आह्वान गरेको बेला मौका यही हो, आउनुहोस्। तर जनता कहाँ मान्छ र? 5000 जनता आऊ, 5 दिन मलाई समय देऊ, यी नेताहरूलाई यो घोक्रे ठाक लाएर सडकमा लिएर आएर यही सडकमा टेबल राखेर ती सिग्नेचर गराउँछु, 5 दिन साथ दिनुहोस् भनेको 4999 जना नपुगेको 8 वर्ष भयो, बाँकी म आएको आइछु।
गणतन्त्र रूपी यो व्यवस्थाको आगो हामी लात्तले कुल्चिएर निभाउँछौँ। त्यो दिन धेरै टाढा छैन। गद्दारहरूले भाग्ने दिन अब टाढा छैन। खबरदार, होसियार, यो शक्तिलाई, यो आवाजलाई कमजोर नठानियोस्।
सँगै ल्याएको धर्मनिरपेक्षता पनि राम राम। अब सङ्घीयता गयो, धर्मनिरपेक्षता गएपछि त्यसले सँगसँगै ल्याएको गणतन्त्र पनि राम राम। बोलौँ सबैले राम राम। अब आयो के? अब सङ्घीयता गयो, धर्मनिरपेक्षता गयो, गणतन्त्र गएपछि आयो के? अब आयो नेपालीको भविष्य।
राजाले भन्दा त आएनन्, खायो केटाले खायो, अब खाने नै हो, अब कति कराउँछन् यिनले, कराएर केही हुनेवाला छैन। भोलिदेखि नै यिनीहरूको ब्रिफकेसमा बार्गेनिङ हुनेछ। ट्रम्पले पैसा रोकेर के फरक पर्छ? काउली बोलाउनेले बेच्या पैसा त छँदैछ नि, त्यसमै कर लाउला, त्यसैमा खाउला, त्यसैमा रमाउला, त्यो भन्दै होइन। अब यिनीहरू रमाउने छन्, यिनलाई रमाउन दिने छ भने चुप लाएर घरमा बस्नुहोस्, होइन यिनलाई लखेट्नु छ भने कम्तीमा आफ्नो शक्ति देखाउनुहोस्। हाम्रा मतका कारणले ठुलो भएका हुन्, मत दिन छोड्या दिन यी झाउवादीहरू झाउनै हुनेछन्।
भ्रष्टाचारी भनेको शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड। अनि यिनीहरूलाई तपाईँ हामीले मत दिएर भोट हालेर माथि पठाएर महान गल्ती गरेछौँ भन्ने म महसुस गर्दैछु। साथीहरूले पनि बुझ्नु भएकै छ। अब राजाले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन राजाले मुख खोलेदेखि अनि जनताहरूलाई उत्साह भएन र किन थोरै आइरहनु भएको छ? म 75 वर्षको बुढो पनि आइरहेको छु, अनि तपाईँहरू त म जति वर्ष त हुनुभएको छैन।
अमेरिकाको सरकारले नेपाल सरकारलाई दिएको खर्च कुनै पनि राजनीतिक दलका नेताको व्यक्तिगत खल्तीभित्र नगइकन एउटा देशले अर्को देशलाई खर्च गरेको सहयोग बजेट नेपालको राज्य कोषमा हुनुपर्थ्यो। त्यो अमेरिकामा डोनाल्ड ट्रम्पले हिजो बोलेको बजेट नेपालको राष्ट्र ब्याङ्कमा कुन मितिमा आयो, कहाँ आयो, कसरी पैसा ट्रान्सफर भयो र त्यो पैसा कहाँ गयो, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले छानबिन गरिदिनुहोस् र त्यो नेपाललाई गरेको सहयोग कुनै पनि व्यक्तिको खल्तीभित्र गएर नेपाल राज्य कोषमा जम्मा भएको छैन भने ती व्यक्तिहरूलाई कैदसम्म गरिदिने काम यदि उहाँले गर्नुभयो भने त्यो दिन 3 करोड जनता अमेरिकाको पक्षमा हुनेछन्।
आज देशमा धर्म बेच्नको लागि पैसा खाएका यी कुलङ्गारहरूलाई यो देशमा बस्ने यो बस्ने अधिकार कसले दियो, दिनु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। आज चाहिँ अमेरिकी संसद बोलेको छ, भारत बोलेको छ, अमेरिकाले भन्छ नेपालका चिटरहरू हुन्, नेपालका नेताहरू ठग हुन्, यिनले देशलाई ठगे, जनतालाई ठगे र स्वयं उनी आफै पनि ठगिँदैछन्। यस्ता अविश्वासी नेताहरूलाई हामीले विश्वास गर्न हुँदैन भनेर चाहिँ डोनाल्ड ट्रम्पले भनेका छन् भने भारतमा भारतीय सरकारले पनि यी भिखारी हुन्, यिनले देशलाई भिखारी बनाए भनेर भारतले पनि शङ्खनाद गरेको छ। चीनले पनि यस्ता के भन्दा लडबडाएका, दिशाहीन गन्तव्यमा हिँडेका, विवेकहीन, सिद्धान्त बिनाको राजनीतिको बीजारोपण गरेका नेताहरूबाट नेपाल बन्दैन, सुरक्षित पनि हुन सक्दैन। त्यसैले अब बहुआयामिक परिवर्तन हुनुपर्छ भनेर भारत, चीन र अमेरिका समेतका नेतृत्वहरूबाट नेपालको चाहिँ शासकीय स्वरूपलाई अभिभावकको रूपमा देशमा गुमेको शान, मान, मर्यादा, प्रतिष्ठा र इज्जतलाई बरकरार राख्नको लागि समयको मागसँगै अहिलेको राजकुलको सम्मान सहित चाहिँ के भन्दाखेरि देशको एउटा चाहिँ कुनै न कुनै स्पेसमा राजालाई सम्मान गर्नुपर्छ। यो देशमा राजा चाहिन्छ, यो देशको संस्कृतिले भन्छ, धर्मले भन्छ, नैतिकताले भन्छ, आदर्शले भन्छ, यो माटोले भन्छ, हावापानीले भन्छ, नेपाली जनताले भन्छन् देशमा राजा चाहियो। राजा बिनाको प्रजातन्त्र, राजा बिनाको देश टुरो भएको छ। त्यसैले नीतिले भन्छ यी गन्तव्यविहीन यात्रामा हिँडेका नेतृत्वबाट देश बन्दैन। यिनीहरूको न सिद्धान्त छ, न विचार छ, न आस्था छ, न देशप्रति माया छ, न मुलुकप्रति श्रद्धा छ, न मतलब मातृभूमिप्रतिको रक्षाको लागि यिनले कुनै पहल कदमीका कामहरू गरेका छन्। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो चाहिँ भनौँ जेलिएको छ, यो जालोलाई हामीले फुटाल्नु छ भनेर अहिले चाहिँ के भन्दा देशको आवश्यकता, समयको मागलाई थाती राखेर अहिले श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम साहबदेवबाट जुन एउटा राष्ट्रिय प्रजातन्त्र दिवसको पावन अवसरमा जनताका नागरिकहरूलाई मलाई साथ दिनुहोस्, मैले तपाईँलाई देश दिन्छु, मलाई साथ दिनुहोस्, तपाईँलाई मैले समृद्ध राष्ट्र दिन्छु, मलाई साथ दिनुहोस्, तपाईँ र तपाईँको भावी सन्ततिलाई एउटा सुसज्जित र एउटा समृद्ध राष्ट्रसहितको सुरक्षात्मक व्यवस्था गर्छु भनेर एउटा भनौँ अभिभावकले नेपाली जनतामाझ कोही कसैलाई हरेक पार्टी, तह, तबका, डाक्टर, इन्जिनियर, भनौँ श्रमजीवी, धार्मिक गुरु, विद्यार्थी, शिक्षक सबै नेपाली जनताहरूलाई आह्वान गरेको अवस्था छ। यो आह्वानलाई हामीले आत्मसात गरेर अब देशलाई बदल्नु छ, हाम्रो भाग्य र भविष्य बदल्नु छ, नेपाल आमाको सुरक्षा गर्नु छ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएपछि यो स्वर्गमय देशलाई कसले नर्क बनायो? आज हाम्रो विदेशीको ऋण 28-29 खरब हाम्रो टाउकामा भनौँ के भन्दा थोपरिएको छ। आज जन्मदा जन्मदा रोएर त्यही ऋण बोकेर हामी जन्मन्छौँ भने त्यही ऋण सम्झेर हामी मर्ने अवस्था भएको छ। यो देशलाई यस्तो कसले बनायो? यो अहम प्रश्न पनि हो। यस्ता राष्ट्रघाती, कुलङ्गार, दलाल, विदेशीका लम्पसारवादी नेतृत्वलाई यो देशबाट बहिष्कार गर्ने हाम्रो धर्म पनि हो। त्यसैले हामी एकपटक जागौँ, सारा देश तथा विदेशमा रहेका सम्पूर्ण व्यक्तित्वहरू, नेतृत्वहरू, युवा शक्ति नै यो देशको भाग्य निर्माणका निर्माता हुन्। त्यसैले youth are the power of the nation. त्यसैले सब देश विदेशमा रहेका सम्पूर्ण युवाहरू एकपटक मातृभूमिको रक्षाको लागि, देशलाई बचाउनको लागि तपाईँ चाहिँ फर्कनुहोस् भनेर हामीले आह्वान पनि गर्दछौँ। किनभने देश नरहे हामी कहाँ जाने, हाम्रो अस्तित्व कहाँ खोज्ने, हाम्रो पहिचान कहाँ खोज्ने, हाम्रो धर्म कहाँ खोज्ने, हाम्रो संस्कृति कहाँ खोज्ने। त्यसैले यिनलाई देशलाई अपाङ्ग बनाए। यी अपाङ्ग बनाएका नेतृत्वहरूलाई व्यक्तिगत म विशेष नाम लिन चाहँदैन। यी देशका कुलङ्गार हुन्, परजीवी हुन्, लम्पसारवादी हुन्, यी राष्ट्रघाती हुन्, यी दलाल हुन्। दलाली प्रथाले आज नेता नेता भयो, नेता नीति बिनाको नेता भयो, थिति बिनाको ठाउँ भयो। आज एउटा प्रधानमन्त्रीको कुर्सीको लागि लडिरहेका छन्, मरिरहेका छन्, तुतुमम गरिरहेका छन्। आज संसद भवन एउटा के भन्दा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भएको छ। त्यहाँ जुवारी खेलेका छन्, कुस्ती खेलेका छन्, लडाइँ गरेका छन्। जनतालाई एउटा आश्वासन दिन्छन्, चुनावको दिन मासु भात खुवाएर आज चाहिँ हामी एक दिन मात्रै स्वाभिमानी भनौँ राष्ट्रवादी र स्वाभिमानी नागरिक हुन्छौँ। त्यसैले आज हाम्रो स्वाभिमान एक चुक्ता मासु, एक प्याक रक्सी, 2-4 लिटर पेट्रोलमा नबेचौँ। नेपाल आमाको सुरक्षार्थ अब एकपटक मर्नै परे पनि यो जीवन र मृत्यु शाश्वत छ। त्यसैले हामी अगाडि बढौँ। यहाँ चाहिँ न नीति छ, न नेता छ, न आजसम्म हजारौँ नेता बने। आज 36-37 हजारका नेताहरू कर्मचारी बनेर विश्वमा नभएको गाई जात्रा यिनले गरेका छन्। हरेक चाहिँ वडा अध्यक्षदेखि लिएर राष्ट्रपतिसम्म तलब खाएका छन्, भत्ता खाएका छन्। सङ्घीयता जस्तो 20 वृक्ष रोपेर देशलाई अर्थतन्त्रमा घाटा बनाएका छन्, हामी थला परेका छन्। यो यहाँ न भनौँ के छ भन्दा घाँस बाँस शिक्षाको ग्यारेन्टी छ। जबसम्म देशमा शिक्षाको उन्नति, प्रगति, समृद्धि हुँदैन, बहुआयामिक टेक्नोलोजी देशमा विकास गर्न सक्दैन, त्यो देशमा किमार्थ विकास हुँदैन। त्यसैले भनिन्छ education is the great great weapons which is change not only nation all over the world भन्छ। विचार, ज्ञान र सिद्धान्त भनेको देशलाई परिवर्तन गर्ने अहम सूत्र हो। त्यसैले शिक्षामा परिवर्तन गर्ने, क्रान्ति, कृषिमा आत्मनिर्भर बनाउने, हाम्रो जलाशययुक्त जमिनमा विभिन्न हाइड्रो पावरहरू खोलेर समृद्ध बनाउने, पर्यटक क्षेत्रलाई भनौँ बहुआयामिक बाटोबाट अगाडि बढाउने। हामीसँग के छैन? हामीसँग सुन खाने छ, फलाम खाने छ, तामा खाने छ, तपाईँ कोइला खाने छ, ग्यास खाने छ, पेट्रोल खाने छ, भनौँ तपाईँको चाहिँ के भन्दा ढुङ्गा खाने छ। हाम्रा हरेक बालुवामा सुनको चाहिँ भनौँ उत्पादन हुन्छ। हरेक चाहिँ हाम्रा झारपातमा जडीबुटी छ, यर्सा गुम्बा छ, शिलाजुत छ। हामीसँग के छैन? हामीसँग विश्वकै अग्लो हिमाल छ, बुद्ध भगवान छन्, राष्ट्रदेव पशुपतिनाथ छन्। सबै धर्मलाई सम्मान गर्ने एउटा वातावरण छ। आज हामी मिलेर बसेका नेपालीहरूलाई यिनले चाहिँ पहिला शिक्षामा एट्याक गरे, शिक्षामा आक्रमण गरे, त्यतिले पुगेन, जातीयतामा आक्रमण गरे, त्यतिले पुगेन। यिनीहरूले के भन्दाखेरि अब तपाईँको चाहिँ नेपाली मनलाई विभक्त बनाएर आज हामीलाई लडाइरहेका छन्। हामीलाई चाहिँ एउटा विभक्त बनाएर यिनले राजगज गरिरहेका छन्। न यिनको न कल कारखाना थियो, न यिनी मुखिया थिए, न यिनको तलब पनि कर्मचारी थिए। आज चप्पल लाउन नसक्ने, एक सरो चाहिँ खान नसक्ने नेताहरूको आलिसान महल कहाँ आयो, करोडौँको गाडी चढ्ने हैसियत कहाँ आयो, यिनका सन्तानहरू अमेरिका अस्ट्रेलिया पढाउन सक्ने क्षमता कहाँ आयो, ढेँडो खान पनि धौधो पर्ने आज नेताले देशलाई ठगे, राष्ट्रलाई ठगे, तपाईँ हामीलाई ठगे, तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गरे। अब हामी किन्तु किन्तु परन्तु नभनिकन देशको लागि मर्नै परे पनि अग्र पङ्क्तिमा रहेर हामी मर्न पनि तयार छौँ। हामीले यो देशको एउटा अभिभावकको खाँचो छ भनिन्छ, नीतिले पनि भन्छ, हात्ती बिनाको हस्तिनापुर, भदर बिनाको वृन्दावन र मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। आज देश विसर्जनको अवस्थामा छ। यो देशलाई बचाउनको लागि एकपटक मर्नै परे पनि हाम्रा वीर गोर्खाको त्यो तातो रगत कहाँ गयो, पानीमा बदलियो। त्यसैले एकपटक मातृभूमिको रक्षाको लागि आन्दोलन छेडिएको छ। वार पार नहुन्जेलसम्म, राजालाई राजगद्दीमा नफर्काउँदासम्म हामी मर्न र मार्न पनि तयार छौँ। आज सुरक्षाको नाममा आज यिनले सुरक्षालाई भ्रातृ सङ्गठन बनाएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता सुरक्षा अङ्गहरूलाई विश्वको मापदण्ड अनुसार सुविधा दिएको छैन। आज प्रहरीले लगाएको यही ड्रेसमा कमिसन खाएको छ। न भत्ता छ, न चाहिँ लत्ता छ, न कपडा छ। नातावाद, कृपावाद, फरियावाद गराएर सुरक्षालाई समेत यिनीहरूले चुनौती दिएका छन्। मेरो आह्वान के भन्दा देशमा रहेका सुरक्षाकर्मी, निजामती कर्मचारी, राजनीतिक व्यक्तित्वहरू, एमाले, काङ्ग्रेस, माओवादी, हरेक तह र तबकाका व्यक्तिहरू राष्ट्र बचाउ अभियानमा यो कसैको व्यक्ति विशेषको आन्दोलन होइन, देशलाई बचाउने आन्दोलन हो। देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई बरकरार राख्ने आन्दोलन हो। भ्रष्टाचारीलाई जेल हाल्ने आन्दोलन हो। यिनले खरबौँ कमाएका सम्पत्तिहरू राष्ट्रियकरण गरेर देशलाई समृद्ध र विकास गर्ने एउटा अभियान र आन्दोलन हो। यो आन्दोलनलाई एउटा अभिभावकको आह्वानलाई आत्मसात गरेर हामी एकपटक मर्नै परे पनि कर कसम खाएर धरतीको शपथ लिएर अगाडि बढेर देशलाई बचाऊ। राजाको अभिव्यक्तिलाई स्वागत र सम्मान गर्दै आज चाहिँ श्रीपाद ज्ञानेन्द्रलाई साथ दिउँ र हामी सहकार्यको साथ अगाडि बढौँ। राजेन्द्र रिङले, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, तपाईँहरूले छुट्टा छुट्टै दोकान नथाप्नुहोस्। You are to come to the field for the regulation, for the develop the country. Why not? तपाईँलाई प्रधानमन्त्री तपाईँ बन्नुहोस्, गृहमन्त्री तपाईँ बन्नुहोस्, तर एक भएर अगाडि बढ्नुहोस्। वसुधैव कुटुम्बकम भन्ने छ, युनिटी is the strength भन्छ। सँगै शक्ति कलौगे, हामी फुटेर होइन, जुटेर एकबद्ध भएर यो देशलाई पहिला बचाऊ, त्यसपछि हिसाब किताब गरौँला। अहिलेको आह्वान के हो, समयले मागेको चाहिँ विषय सार के हो, यसलाई मनन गर्नुहोस्। एकपटक राष्ट्रको बारेमा सोच्नुहोस् र मातृभूमिलाई बचाउने मुद्दामा देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकजनहरू देशको लागि प्राणोत्सर्ग गर्न परे भने एकपटक मर्ने र मार्ने प्रतिबद्धताका सहित देशको लागि मरौँ, देशको लागि बाँचौँ, यही नै हामी जन्मेको सार्थक हुनेछ भन्दै सम्पूर्ण देशभक्त नेपालीहरूलाई आह्वान गर्दै यो आन्दोलनलाई परिश्रम, लगनशीलता र निरन्तरताबाट एउटा मुकाममा पहुँचाएर मात्र हामीले थकाइ मारौँ भन्दै सबैमा आह्वान गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।
यो देशभक्तहरूको आन्दोलन भन्दा नि देशभक्तहरूलाई बोलाउने आन्दोलन भनिदिए भएदेखि अलिक सजग हुन्थ्यो। देशभक्तहरूलाई सडक आऊ भन्ने आन्दोलनमा मलाई पनि बोल्न दिनुभएकोमा आयोजकलाई धन्यवाद। यो देशमा व्यथिति यति भइसक्यो, विकृति यति बढिसक्यो, यो सबैले सबैलाई भनिसक्यौँ, जम्मैलाई कण्ठ छ, हर हर घरमा हरेक दिन हरेक व्यक्तिहरूले भनेका कुराहरूबाट सबैले बुझिसके, सुनिसके, जानिसके, को कस्तो, को कहाँ छ, को के का लागि हिँडेको छ त्यो पनि थाहा पाइसके। र आह्वान गर्नेहरूले आह्वान गर्छन्, चित्त बुझ्नेले लाइक गर्छ, चित्त नबुझ्नेले कमेन्ट गर्छ, त्यस पछाडि यो समय त्यसै गरी टर्छ। यो देशमा व्यथिति कति छ, के छ त्यो नबुझेकोलाई बुझाउँ। देश अब अगाडि बढाइसके पछाडि के गर्ने त्यो कुरा अगाडि बढ्छौँ। नेतृत्व कसको लिएर जाने, कसरी जाने, कहाँबाट एकीकृत हुन सकिन्छ त्यो कुराहरूलाई राख्दै जाउँ। त्यसपछि अगाडिको भविष्य हेरेर जाउँ, भविष्यको निम्ति आम जनतालाई सडकमा बोलाउँ, यो व्यथितिको अन्त्य गरौँ। त्यो गर्नलाई कुनै एक जोसुकै होस् राज्यको राष्ट्रभक्त र देश निर्माण गर्न सक्ने शक्तिलाई त्यो शक्तिमा आबद्ध हौँ, यो भन्दै अगाडि बढौँ। म तपाईँहरूलाई एउटा विकृति देखाउँछु, त्यो विकृति र यिनीहरूको पराकाष्ठ देखाउँछु। यसलाई सही सदुपयोग गर्ने हो भनेदेखि कस्तो हुन्छ देश, म एउटा सानो जम्मा एउटा बिलबाट तपाईँहरूलाई व्याख्या गरेर देखाउँछु। मसँग एउटा आजभन्दा 2 वर्ष अगाडि मेरो साथीले किनेको गाडीको बिल छ। मेरो साथी सम्पन्नै हुनुहुन्थ्यो, उहाँलाई गाडी चढ्ने सोख पनि थियो, त्यसैले उहाँको गाडी थियो टेस्ला। टेस्ला कम्पनीको इलेक्ट्रिक गाडी त्यति बेला नेपाल सरकारले इलेक्ट्रिक गाडीमा भारी छुट दिन्थ्यो। भारी छुट दिँदाखेरि कति पैसा लाग्दो रहेछ त्यो बिल मैले बोकेर लिएर आएको छु। उहाँले गाडी किन्नुभएको 41,60,450 रुपियाँमा, जम्मा है 41,60,450मा। भन्सारमा आए पछाडि नेपाल सरकारलाई यो देशभित्र छिराउनलाई इजाजत पत्र लिनलाई गेट पास बनाउनलाई 40%, 16,64,000 रुपियाँ, 54,000 रुपियाँ यसको 40% कर लियो राज्यले। यो 16,64,000मा जोडेर 41 लाख र 16 लाख जोडेर 58,24,630 रुपियाँ भयो। त्यसको 15% अन्तशुल्क भनेर लियो। यो पनि सरकारलाई कर है, सरकारले लग्यो। त्यो लगिसके पछाडि अनि हाम्रो बाटो बनाइदिन, हाम्रो बाटो भत्किहाल्यो भने बनाइहाल्न, बाटो रोकिहाल्यो भने तुरुन्तै सफा गरिहाल्न, अनि हाम्रा गाउँ गाउँमा बाटो पुगेको छैन त्यहाँ बाटो पुऱ्याइदिन, अनि हाम्रो त्यो बाटोलाई खाल्टा खोल्ली छ, धुलो छारो उठ्छ भनेर पिच गर्नलाई भनेर F14 भन्छ भौतिक पूर्वाधारको लागि लियो। 41,60,450को 30% 12,48,000 रुपियाँ पैसा त्यहाँबाट लियो, नेपाल सरकारको करमा गयो। अब यो जम्मै जोडिसकेपछि गाडीको मूल्य पुग्यो 56,98,365 रुपियाँ, के 68 लाख 86 लाख होला सातले, होइन 41 लाखको त्यो 66, यो 12 लाख जोडेर 66 लाखको 13% भ्याट 8,70,000 रुपियाँ पैसा भ्याटमा जोडेर लियो। त्यो जोडिसके पछाडि फेरि यो शेरबहादुर देउबा प्रचण्ड र केपी ओलीलाई बाँडी खानलाई भनेर आरडिएफ अर्थात् बुढी गण्डकीलाई भनेर 5% 3,78,000, यो 3-3 अरब बाँडेर खाएको भने होइन हो, त्यही बाँडी खानलाई 3,78,000 यही बेलाको पैसा हो है त्यो बाँडेर खाएको। यो बाँडेर खानलाई दिँदाखेरि जम्मा 50 लाख छुट पाउने गाडीमा 81,000 रुपियाँ पैसा चाहिँ सरकारले कर लिँदो रहेछ। गाडी किने 41 लाख, कर 50 लाख। ए डाका हो, यो पैसा नलियो भने होइन, मैले यो पैसा लियो, कति चाहिन्छ उठाऊ, तर यो पैसाले कम्तीमा यो कर तिर्ने करदाताको लागि तिमीहरूले के सोच बनाएको छौ? यिनीहरूलाई रक्षा गर्नु पर्दैन, खेतमा काम गर्ने खेतालोलाई ज्याला दिनुपर्छ, बिहानदेखि काम गर्न आउँछ भने खाना खुवाउनुपर्छ, दिउँसो भोक लाग्छ खाजा खुवाउनुपर्छ। नेपाली जनतालाई केही गर्नु पर्दैन। तिमीहरूको कमाइ दिने त्यो जनताको निम्ति तिमीहरूले खाजा पानीको व्यवस्था गर्नु पर्दैन कि सुक्खा तलबमा यिनीहरूलाई गाउँले छोरालाई काममा लगाएको तिमीहरूका रैती हुन् यी, यो कर तिर्ने रैती हो। यो 50 लाख मध्ये एक ढाका हो, 5 लाख रुपियाँ पैसा उसको पेन्सन कोषमा राखिदेऊ। बुढो भएका दिन त्यो 5 लाख रुपियाँ पैसाले जब 61 वर्षको पुग्छ त्यसले तलब देऊ न त, भत्ता देऊ न। तिमीहरू 60 वर्षमा रिटायर हुन्छौ, त्यो गरिबको छोरो पनि त्यो गाडी चल्ने पनि त 60 वर्ष पछाडि गाडी चलाउनु सक्दैन होला नि। त्यसलाई यो 5 लाख रुपियाँ पैसा बराबर राखेर पेन्सन देऊ, त्यस पछाडि सामाजिक सुरक्षा हुन्छ। 5 लाख रुपियाँ पैसा छुट्याऊ, बिमामा लिएर गएर जम्मा गरिदेऊ, ऊ बिरामी हुने बित्तिकै लिएर आएर उपचार गरिदेऊ। अब स्वास्थ्य फ्रीमा हुन्छ, स्वास्थ्य फ्री, स्वास्थ्य फ्री। यो पैसाले उपकरण किन, डाक्टरलाई तलब देऊ अनि औषधि किनिदेऊ, अब पो फ्री हुन्छ। सिधै हो यो होइन, तर जनताले बिरामी भएको दिन तिर्नुपर्छ पर्दैन। त्यसको लागि गर अर्को 5 लाख रुपियाँ पैसा छुट्याऊ, शिक्षामा लिएर गएर राखिदेऊ। भए मेरो साथीको छोरो पढाइदेऊ, नभए तिमीहरूको नातिलाई पढेको पैसाको यो फिस तिर्देऊ। अब देशमा तनावमुक्त समाज हुँदैन, यो देश तनावमुक्त हुँदैन। शिक्षामा पैसा परेन, छोरालाई के पढाउँ भनेर खर्च गर्नु परेन, बिरामी हुँदा दिनलाई पैसा चाहिएन, अनि बुढेसकालमा कसले पाल्छ, त्यसले पाल्छ भनेर खोज्नु परेन। यति तिनवटा काम गरिदिने बित्तिकै तनावमुक्त समाज बन्छ। समाजमा तनाव सिद्धियो, जति कमायो त्यतिमा रमायो। हामीले तिरेको करले मेरै लागि हो, मलाई भोलिलाई भविष्यलाई काम लाग्छ। बाँकी रहेको 35 लाखले कर्मचारी पाल, पुलिस पाल, तिमीहरूको घर हालेर गर, खुद्रुकेमा हाल, छ त 35 लाख सिद्ध्याएर त भनेको छुइनँ नि मैले। हो यति गर, अब जनता रमाउन थाल्छन्, यो देश मेरो हुन्छ, हो मलाई चाहिएको व्यवस्था त्यो हो। त्यो व्यवस्थाको नेतृत्व गर्ने मान्छे खोजेको, यिनीहरूले त गर्दैनन्, यिनीहरूले त लुट्छन् खान्छन्। यसमा त फेरि कर बढिसक्यो, कहाँ पुगिसक्यो पुगिसक्यो, अर्को 15 लाख बढिसक्यो, अर्को 15 लाख रुपियाँ बढिसक्यो, तर बाटो खाल्टो पुर्या छैन। त्यसले होइन काहीँ कतै केही गरेको छ, मर्मतमा खर्च गर्छ, त्यो गरेको छैन। यस्तो गर्नलाई यो सकिन्छ, तनावमुक्त बनाउन सकिन्छ, यो सिधै काम गरेर करको सदुपयोग गर्न सकिन्छ। त्यसको लागि 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, एक व्यक्ति एक खाता मात्रै भयो भनेदेखि भ्रष्टाचार न्यूनीकरण हुन्छ। यस्तो सिस्टम लिएर आउँ, आफै मान्छे सुरक्षित हुन्छ, आफै मान्छे संयमित हुन्छ, आफै मान्छे आफ्नो बजेटमा चल्न सक्ने हुन्छ, सबै मान्छेहरू आफ्नो काममा लाग्छ, अब पो राष्ट्रियता जाग्छ। यति गरौँ भन्दा नगर्ने, 35 वर्षदेखि नगर्नेलाई अब किन सत्ता राख्ने? यिनलाई फाल्नका निम्ति कुनै पनि नेतृत्वबाट एकबद्ध भएर यिनलाई फालौँ, यिनलाई दबटौँ, यिनलाई लखेटौँ, यही देशमा राखौँ, यो सिस्टम लिएर आएर यिनलाई पनि सुख दिउँ, यी डाकाहरूलाई पनि, यी डाकाहरूलाई लुटेर खाने डाकाहरूलाई सुतेर खाने बनाउँ। यसको लागि सडकमा आइदिनुहोस्। यो आह्वान गरेको बेला मौका यही हो, आउनुहोस्। तर जनता कहाँ मान्छ र? 5000 जनता आऊ, 5 दिन मलाई समय देऊ, यी नेताहरूलाई यो घोक्रे ठाक लाएर सडकमा लिएर आएर यही सडकमा टेबल राखेर ती सिग्नेचर गराउँछु, 5 दिन साथ दिनुहोस् भनेको 4999 जना नपुगेको 8 वर्ष भयो, बाँकी म आएको आइछु। कोही आछ? अस्ति राजाले स्वयं ए आऊ, यो समृद्धि यो व्यतिथि मैले देखिसकेन, आउन त आऊ भने आहा राजा बोले अब त आउँछ, काय घर कुन दिन समाचार आउँछ भनेर टिभीभन्दा अगाडि बसेका छन्, टिभीभन्दा अगाडि बसेका छन्, ब्रेकिङ न्युज कतिखेर आउँछ भनेर हेर्दैछन्। बुढीलाई खाजा बना, म टिभी हेर्दैछु, ब्रेकिङ न्युज छुट्ला भनेर बुढीले बनाइदिएको खाजा खान कुरेर बसेका छन्। ए बुढीले बनाइदिएको खाजा कुरेर बस्दा राजा आउँदैन, खाजा आउँछ, खाजा आउँछ। राजा ल्याउनु छ भने खाजा छोड, राजाको निम्ति आऊ सडक। म राजा तिन तिन कारणले यो देशमा अब फर्किँदैनन् है भन्दै हिँड्ने मान्छे, चौथो कारण आइहाल्यो भने त्यो मलाई थाहा छैन है भने अस्ति त लागेको थियो, अब चाहिँ राजाले आफूले पनि स्वीकारे होइन, यो व्यतिथिका विरुद्ध पनि बोले, नेपालवादको कुरा पनि गरे, होइन, पृथ्वीनारायण शाहका उपदेशहरू, महेन्द्रको राज्य संरचनाहरू, यिनै मौलिकतामा बसेर विकास निर्माण, देश समृद्धिका कुराहरू गरे पछाडि आहा, यो देश, मेरो देशभित्रको विचार, मेरो देशभित्रको रौनक, मेरो देशभित्रको विकास, त्यसको लागि आह्वान गर्दा मलाई एउटा नेपालमा जन्मेको नेपालीको छोरो, त्यो पनि राजपरिवारको नेतृत्व पनि गरेको, आम जनताले पत्याएको पनि व्यक्ति हो भन्छ क्यारे नेपाल भनेर म सडकमा आएँ। म आउँदाखेरि मेरा साथीहरू सब खुलेलाम, सब घर घरमा। यो पाराले न देशको प्रगति हुनेछ, न यी डाकाहरू रोकिनेछन्, न यिनीहरूले खान छोड्नेछन्, न राजा आउनेछन्। यिनीहरूले गरेको यो हरकतले, राजाको आह्वानले पनि सडकमा आउने मान्छेहरू नभए पछाडि यिनीहरूले लास्टमा के भन्छन्, काजालिस पछाडि मेरै डडिया। राजाले भन्दा त आएनन्, खायो केटाले खायो, अब खाने नै हो, अब कति कराउँछन्, यिनले कराएर केही हुनेवाला छैन। भोलिदेखि नै यिनीहरूको ब्रिफकेसमा बार्गेनिङ हुनेछ। ट्रम्पले पैसा रोकेर के फरक पर्छ, काउली बोलाउनेले बेच्या पैसा त छँदैछ नि, त्यसमै कर लाउला, त्यसैमा खाउला, त्यसैमा रमाउला, त्यो भन्दै होइन अब यिनीहरू रमाउने छन्। यिनलाई रमाउन दिने छ भने चुप लाएर घरमा बस्नुहोस्, होइन यिनलाई लखेट्नु छ भने कम्तीमा आफ्नो शक्ति देखाउनुहोस्। हाम्रा मतका कारणले ठुलो भएका हुन्, मत दिन छोड्या दिन यी झाउवादीहरू झाउनै हुनेछन्, त्यसलाई झ्याउ बनाउनका निम्ति सडकमा आउनुहोस् भन्ने आह्वान गर्दै बिदा।
विरोध सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र मिडियाकर्मीहरू लगायतका सुरक्षा छोराछोरीहरू, अन्य हाम्रा उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो नेपाल नमस्ते, देशभक्त नमस्ते हजुरहरूलाई टक्राउँछु। अब यो लाल सलाम भन्नेहरू, अभिवादन भन्नेहरूलाई अब लखेट्नै पर्छ। अब साथीहरूले धेरै भनिसक्नु भएको छ। म 75 वर्षको बुढो हो, मलाई पनि केही दुई चार कुरा यो भ्रष्टाचारीहरूको विरुद्ध बोल्न मन लागेर, भ्रष्टाचारी भनेको को भन्नुहुन्छ भने।
लागि ल्याएको हो रहेछ त? नेपालीले ल्याएको हो रहेछ त? सङ्घीयता नेपालीले ल्याएको हो रहेछ त? अमेरिकाको डलरमा डुबेर नेपालको मातृभूमिलाई चट्ट चट्ट चोइट्याएर खान पल्किएका मुसाहरू आज राजा र डोनाल्ड ट्रम्पको एउटा गर्जन आउने बित्तिकै केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड कुन दुलामा लुके भन्ने कुरा अब त हामीले निहाल्न सक्यौँ नि। हो, आज प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीले फलानाले गरेन म गर्थेँ, ओलीले गरेन म गर्थेँ भनेर प्रचण्ड पटक पटक आउने, देउवाले गरेन म गर्थेँ भनेर ओली प्रचण्ड पटक पटक आउने, ओलीले गरेन म गर्थेँ भनेर प्रचण्ड र देउवा पटक पटक आउने भए यिनीहरूले गरेनन् म आउँछु भनेर राजाले भन्न नपाउने हो। राजाले पनि यिनीहरूले गरेनन् म आउँछु भन्न पाउनु पर्यो। यो उहाँको दायित्व पनि थियो, कर्तव्य पनि थियो। उहाँको देश डुब्दै गर्दाखेरि उहाँले पीडा पोख्ने एउटा माध्यम पनि थियो। पटक पटक हामीले भन्यौँ राजा आएनन्, राजा बोलेनन्। राजाले यस्तो संवेदनशील घडीमा यति खुकुरीको धारमा आफ्नो ज्यान राखेर आज बोलिदिनु भएको छ। अब योभन्दा पछाडि पनि राजाले सहयोगको आह्वान गरेको बेला पनि यो नेपालमा म पीडित भएँ भनेर रुने चिच्याउने माइतीघर मण्डलामा आएर उत्तानो परेर पल्टिने पीडितहरू, पीडितका सङ्घ सङ्गठनहरू र हिजोदेखि राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्रको नाममा बनेका सङ्घ संस्थाहरू जो जति छन् तिनीहरू अहिले निस्केनन् भने तिनलाई हामी राजाले आह्वान गरेको बेला, राजा बोलेको बेला, आउनुहोस् भनेको बेलामा निस्केनन् भने ती पीडित हौँ भन्नेहरू, ती यो व्यवस्था चाहियो भन्नेहरूलाई भोलिदेखि हामीले पनि अमेरिकामा जस्तो गोली बोकेर हान्दै हिँड्दा हुन्छ है साथीहरू। राजाले म गर्छु भन्नुभयो, तर परिवर्तनको लागि उहाँले सहयोग खोज्नु भएको हो। परिवर्तन आएपछिको जिम्मा सबै राजाको। अहिले आज राजतन्त्र र हिन्दू राष्ट्र खोज्ने टिमहरूमा लिङ्देनको एउटा अवधारणा छ, ज्ञानेन्द्र साईको एउटा अवधारणा छ, दुर्गा प्रसाईको एउटा छ, उता बालकृष्ण नेउपानेको एउटा होला, केशरबहादुरको एउटा होला। ती के के अवधारणा छन् राजाहरूले चाहिने छन् देशका लागि भने समेट्न चाहिँ दरबारले सक्नुपर्छ। उहाँहरूको पनि दोष छैन, जे जान्नुभयो त्यो ल्याउनु भयो। तर यी सबै कुरालाई समेट्न या कस्तो खालको चाहेको त के गर्दा देश बन्छ भन्ने कुरा हामीले चाहेको राजाले पनि आफ्ना अवधारणाहरू सार्वजनिक गरेर राजतन्त्र त ल्याउने, कहिले ल्याउने, कसरी ल्याउने, कस्तो ल्याउने भन्ने कुरामा व्यक्ति पछिका फरक अवधारणा हामीले छरेर हिँड्नु हुँदैन। त्यसमा राजाले आफ्ना अवधारणासहित आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। आशावादी रहनु पनि पर्छ र यसको लागि राजाले केही न केही सन्देश पोख्नुपर्छ कि अबको अझ प्रचण्ड देउवा र ओली जसरी मुसा भएर दुलाभित्र लुकेका छन् नि, अबको 1-2 महिनामा यिनै व्यक्तिहरू संसदभित्र गएर, यिनै व्यक्तिहरूले पार्टीका कार्यक्रम आयोजना गरेर, आमसभा आयोजना गरेर एउटा जङ्गली आउँछु भन्दै थियो नि हिजो, कहाँ मर्यो, कता गयो, आयो भनेर प्रश्न गर्ने ठाउँमा राजा एकदम सचेत हुनु पर्यो। राजाले दिइसकेको अभिव्यक्ति अब छरिसकेको छ, यसले राजाको एक्सन बोलीमा मात्रै छ कि व्यवहारमा पनि उतार्नुहुन्छ भनेर अब परीक्षाको घडी आइसकेको छ। त्यो भएको कारणले के गर्नुपर्छ हामीले भनिदिनुहोस्। तर उहाँले बोलेको अभिव्यक्ति खेर गयो भने अब दोस्रो पटक आउने कुनै पनि सम्बोधन पार्टी नेताहरूले पत्याउने छैनन्, जिस्क्याको मात्रै भन्ने छन् है। यो कुरामा राजा र दरबार एकदमै सचेत रहनुपर्छ। अब यसका लागि राजाले सहयोगको आह्वान त गर्नुभयो, तर नेपालको सेना देख्नु भएको छ, गणतन्त्रले एउटा खरानीको डल्लोमा परिवर्तन गरिदिएको छ। नेपालको सेना छोयोकै फुट्छ, उसलाई देशको सिमाना फुटेको पनि मतलब छैन, सडकमा जनता कुटेको पनि मतलब छैन, देशको सम्पत्ति लुटेको पनि मतलब छैन, राष्ट्रियता लुटेको पनि मतलब छैन। नेपालको सेना आज फगत एक वर्षमा एक दिन टुँडी खेलमा शिवरात्रि मनाइदिउँ भने नेपालको बहुसङ्ख्यक जनता वैदिक सनातनी छ, हामीसँग खुसी हुन्छ भनेर रमिता हेरेर निदाएर बसेको, देशको हितमा नबोल्ने, देशमा केही सङ्कट पर्दा नबोल्ने, आफ्नो परमाधिपति, सेनाका परमाधिपति राष्ट्रपति होइनन्, नेपाल सेनाका परमाधिपति भनेका अहिले पनि राजा हुन्, राजाले स्थापना गरेको सेना हो। परमाधिपतिलाई यी दलगत गद्दारहरूले मनपरी गाली गर्दा पनि रमिता हेरेर बस्ने वर्तमान सेना पनि चाहिँदैन। र भुपु सेनाहरू जो छन् नि, उनीहरू त हिजो एउटा नेपाली जनता 3 करोड नेपाली जनताको पसिना खाएर बसेका भुपु आइजिपीहरू, भुपु एआइजीहरू, भुपु सेनापतिहरू आज उनीहरूले त्यो आफ्नो पोस्टबाट रिटायर हुने बित्तिकै एमालेका, काङ्ग्रेसका, माओवादीका सदस्यता लिएर वडाध्यक्ष र संसदमा चुनाव लडेको देख्दा हामीलाई धिक्कार लाग्छ। एउटा एआइजीको पोस्टमा पुगेका व्यक्तिहरू, आइजिपीको पोस्टमा पुगेका व्यक्तिहरू जब एउटा किनबेचको संसदको पोस्टमा झर्छन्, चुनाव हार्छन्, 200 पनि भोट ल्याउँदैनन्। यस्तो अपरिपक्व, यस्ता अविवेकी व्यक्तिहरूलाई हामीले कुर्सीमा पुर्याएकोमा धिक्कार व्यक्त गर्दै आजका वर्तमान आइजिपी साहबहरू, एआइजी साहबहरू जो जो हुनुहुन्छ, तपाईँहरू त बरु सेनाको जस्तो स्थानमा हुनुहुन्न, बाध्यतामा हुनुहुन्छ। जो सत्तामा छ त्यसको नुन खाने ठाउँमा हुनुहुन्छ। प्रहरी भनेको जहिले सत्तामा जो छ त्यसको हुन्छ। तपाईँहरूले पनि तर राष्ट्रियता बुझिदिनुपर्छ। देश खोज्ने जनताहरूलाई दमन गर्नु हुँदैन, त्यो छुट्टै ठाउँमा छ। तर सेना भनेको त विश्वले, नेपालले मात्रै नभएर विश्वले सत्ताधारीहरूको चुनौतीको रूपमा पालेको सेना हो। उनीहरूले राष्ट्रमाथि कु गर्दाखेरि महा कु गर भनेर पालेको सेना हो। विश्वले आफ्नो शक्ति प्रदर्शन गर्दाखेरि हाम्रो नेपालको सेना आज विदेशीको गुलाम बनेर, अब त बुझ्यो नि त सेनाले हाम्रो देशमा ल्याएको धर्मनिरपेक्षता पनि विदेशी डलरमा आएको रहेछ, सङ्घीयता पनि विदेशी डलरमा आएको रहेछ भनेर बुझ्दा बुझ्दै पनि चुप्प लाग्छ भने आज हिजो त राजा मारे, राजा फाले, अब भोलि सेना फाल्दैनन्, यिनीहरूलाई दिएको मान्यता फाल्दैनन्, आफ्नो स्थान गुमाउनको लागि रमिताएर बस्छ भने यो सेनालाई नेपाली जनताले नमाने हुन्छ। यो परीक्षाको घडी हो, नेपाली सेनाको परीक्षाको घडी हो। अघि पनि मैले भने प्रहरी त भोलि सत्ता जसको आउँछ त्यसको हुन्छ, तर सेनाले त सत्ताधारीहरूले कु गरिरहेको बेलामा राष्ट्र बचाउनको लागि एकपटक शिर त उठाइदिनु पर्छ नि, थोरै त गर्जिदिनु पर्छ नि। राजा एउटा कुनै पनि पोस्ट र पावरमा नभएको व्यक्तिले त राष्ट्र मर्यो भनेर बोलिदिनु भयो भने उत्तरदायित्व भएको आधिकारिक रूपमा उनीहरूलाई ठाउँ दिएको सेना बोलिदिनु पर्दैन, निस्किनु पर्दैन देशलाई धरा परेको बेलामा। हो, यी कुराहरू हामी सेनालाई भन्न चाहन्छौँ। साथै मैले पोइन्टमा भनेको थिएँ अघि, म एउटा मात्रै आह्वान थियो मेरो, अमेरिकाबाट डोनाल्ड ट्रम्पले अहिले जुन डलरको हिसाब ल्याइदिनु भयो सङ्घीयता र धर्मनिरपेक्षताको लागि नेपालमा खर्च गरिएको, त्यो अमेरिकाका भूपू शासकहरूले, भूपू राष्ट्रपतिहरूले हाम्रो देशको सम्बन्ध विस्तारको लागि होइन, हाम्रो देशको विकासको लागि होइन। डोनाल्ड ट्रम्पज्यूलाई मेरो हार्दिक आग्रह, हाम्रो देश फुटाउनको लागि प्रयोग गरिएको रहेछ अमेरिकाको डलर, अमेरिकाको बजेट। हाम्रा देशका जनताहरूको वैदिक सनातनी एकता फुटाउनको लागि प्रयोग गरिएको रहेछ। जुन माथि अब अमेरिकाले यदि डोनाल्ड ट्रम्प सत्यवादी विश्वको एउटा चाहिँ विशेष शासक भएर चिनिन चाहनुहुन्छ भने जसरी हिजो व्हाइट बडीको पनि एउटा अमेरिका नतातिकन नेपालमा त्यसको केही पनि अनुसन्धान भएन, भुटानी शरणार्थी काण्डको कुनै पनि अनुसन्धान भएन। जब अमेरिकाका अदालतमा मुद्दा पुग्यो तब नेपालका अदालत पनि डराएर शरणार्थी काण्ड र व्हाइट बडी काण्डमा फैसला गर्न बाध्य भए भनेपछि अमेरिकाको सरकारले नेपाल सरकारलाई दिएको खर्च कुनै पनि राजनीतिक दलका नेताको व्यक्तिगत खल्तीभित्र नगइकन एउटा देशले अर्को देशलाई खर्च गरेको सहयोग बजेट नेपालको राज्य कोषमा हुनुपर्थ्यो। त्यो अमेरिकामा डोनाल्ड ट्रम्पले हिजो बोलेको बजेट नेपालको राष्ट्र ब्याङ्कमा कुन मितिमा आयो, कहाँ आयो, कसरी पैसा ट्रान्सफर भयो र त्यो पैसा कहाँ गयो, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले छानबिन गरिदिनुहोस् र त्यो नेपाललाई गरेको सहयोग कुनै पनि व्यक्तिको खल्तीभित्र गएर नेपाल राज्य कोषमा जम्मा भएको छैन भने ती व्यक्तिहरूलाई कैदसम्म गरिदिने काम यदि उहाँले गर्नुभयो भने त्यो दिन 3 करोड जनता अमेरिकाको पक्षमा हुनेछन्, डोनाल्ड ट्रम्पको पक्षमा हुनेछन्। त्यो दिन मात्रै अन्तर्राष्ट्रिय भातृत्वको एउटा सहयोग भनेर झल्किनेछ। र अर्को कुरा म के आह्वान गर्न चाहन्छु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भने, नेपालको गणतान्त्रिक व्यवस्थाले तपाईँहरूले नेपालको लागि दिएको सहयोग राजनीतिक दलका नेताहरूले आफ्नो खल्तीभित्र हालेर नेपालको वैदिक सनातनी सभ्यता फुटाउन, राष्ट्र मातृभूमिको भूमि फुटाउनका लागि प्रयोग गरेका रहेछन् भने तपाईँहरू पनि बदनाम गरे, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरे। त्यो उप अब यिनै शासकहरू भएको समय अवधिभित्र अमेरिकाले कुनै पनि सहयोग नगरोस् नेपालमा, तर सहयोग केमा गरोस् भन्दा हिजो राजतन्त्रात्मक शासनकालमा नेपालका राजाहरू, नेपालको व्यवस्था शासन र अमेरिकाको सम्बन्ध जति प्रगाढ थियो नि, फेरि त्यही पुनर्स्थापना गर्नको लागि यी शासकहरू जसले अमेरिकाको पटक पटक बेइज्जत गर्दैका छन् र यही बोलीमा आज डोनाल्ड ट्रम्पले कुनै एक्सन चाल्नु भएन भने भोलि केपी ओली, प्रचण्ड, देउवा जस्ता पात्रहरू कुन कुन युरोपेली देश र इन्डियातिर गएर डोनाल्ड ट्रम्पलाई च्यालेन्ज दिँदै जान्छन्, त्यो ढाँट हो फटा हो भन्दै हिँड्छन्। हो त्यो भएको कारणले यिनीहरूलाई दण्ड दिने, यिनीहरूलाई सत्ताच्युत गर्ने र हिजोको अमेरिका र नेपालको प्रगाढ सम्बन्ध बनाउने राजतन्त्र, वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि अबको खर्च अमेरिकाले गरिदियोस् र यिनीहरूलाई दण्ड दिनको लागि कानुनी रूपमा सहयोग गरिदियोस्। यति गर्नुभयो भने डोनाल्ड ट्रम्प विश्वको साँच्चीकै सत्यवादी नेता चिनिनुहुनेछ, आम नेपाली जनताले उहाँको जय जयकार गर्नेछन् भनेर अनुरोध गर्दै मेरा सहयोगहरू यही मेरा केही भनाइहरू मैले यही टुङ्ग्याउन लाएँ। धन्यवाद, नमस्कार।
भर्चारी भनेको शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड। अनि यिनीहरूलाई तपाईँ हामीले मत दिएर भोट हालेर माथि पठाएर महान गल्ती गरेछौँ भन्ने म महसुस गर्दैछु। साथीहरूले पनि बुझ्नु भएकै छ। अब राजाले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन राजाले मुख खोलेदेखि अनि जनताहरूलाई उत्साहित भएन र किन थोरै आइरहनु भएको छ? म 75 वर्षको बुढो पनि आइरहेको छु, अनि तपाईँहरू त म जति वर्ष त हुनुभएको छैन। म जति वर्ष भएका बुढा पनि देशको लागि हामी, अनि देशको लागि त हामी सडकमा आउनुपर्छ होला, खै किन यस्तो भइरहेछ? त्यसो भएको हुनाले यिनी नेताहरू कस्तो रहेछ भन्नुहुन्छ भने, अनि विदेशबाट अनुदान ल्यायो अनि आएर गोजिन हाल्दो रहेछ। यो कुरो सबै अमेरिकाबाट फुकै फुकेन। पहिले भुटानी शरणार्थीलाई भुटानी शरणार्थी भनेर नेपालीलाई अनागरिक बनाएर अमेरिका पठाउँदा पनि अमेरिकाबाटै कुरो खुलेको। अनि तपाईँ हामी किन यति लाटा भनेको? यो देउपा र ओली प्रचण्डले जे भन्यो त्यही हामी किन मान्ने भनेको? हामी किन यति सोझा भइरहेछौँ? त्यसो भएको हुनाले अब यो क्रान्ति भनेको अघि एउटा साथीले भनिसक्नु भएको छ, आज हामी 4 जना 2 जना 100 जना अनि छुटछुट्टै ठाउँ गर्ने गरी त देउपा र ओली प्रचण्ड त मक्ख प्रचण्ड नै त फेरि। अनि के भइरहेको यो, किन नजुटेको, एक ठाउँमा आउनु पर्यो भन्दै म 75 वर्षको बुढोलाई पनि यो वैदिक सनातन धर्म संस्कार संस्कृति पनि खाए, हजुर बजेट पनि खाए, अनुदान पनि खाए यिनीहरूले। त्यसो भएको हुनाले आज मियो पाएका थिएनौँ। राजाले अलिकति भए पनि ल तपाईँहरू अगाडि आउनुहोस्, म उहाँहरूसित गोलमेल सम्मेलन राख्छु भनेर दुई शब्द भनिसकेपछि हामी किन घर घरमा बसिराख्ने, किन एक ठाउँमा नआउने, हामी एक ठाउँमा आउँ भन्दै म 75 वर्षको बुढो, अलि समय सापेक्ष धेरै बोल्नु त थियो, अब भोलि बोलौँला पर्सि बोलौँला, अनि समयले साथ नदिएको भयो हुनाले यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद निरञ्जन मल्ल। सँगै ल्याएको धर्मनिरपेक्षता पनि राम राम। अब सङ्घीयता गयो, धर्मनिरपेक्षता गएपछि त्यसले सँगसँगै ल्याएको गणतन्त्र पनि राम राम। बोलौँ सबैले राम राम। अब आयो के? अब सङ्घीयता गयो, धर्मनिरपेक्षता गयो, गणतन्त्र गएपछि आयो के? अब आयो नेपालीको भविष्य। अब सुन्दर भविष्य, नेपालीहरूको सबैभन्दा महान भविष्य आउँदैछ, सबै हिसाबले, सबै हिसाबले। अनि मलाई भन्नुहुन्छ साथीहरू, आन्दोलनमा त खासै साथीहरू त्यति जोडिरहनु भएको छैन नि, तपाईँले सोसल मिडिया हेर्नुहुन्न? सोसल मिडियामा के को आगो बल्या छ? राजाको आगो बल्या छ, राजाको आगो। त्यो आगो सडकमा अब पोखिन मात्रै बाँकी छ है। दुलहा तयार भइसके, अब दुलही लिन जान मात्रै बाँकी छ। मण्डप तयार भइसक्यो, अब सिन्दुर हाल्न मात्रै बाँकी छ, होइन त? यही तयारी हो। अहिले यो बाजा बजेको सुन्दै हुनुहुन्छ नि, सामाजिक सञ्जालमा जुन बाजा बजेको छ नि, पञ्चे बाजा, यी दलालहरूको ढ्याङ्ग्रो, देशद्रोहीहरूको ढ्याङ्ग्रो बजिया छ। हामी देशभक्तहरूको लागि पञ्चे बाजा बजिया छ। यो बाजा सुन्दै हुनुहुन्छ नि दूर टाढा टाढा, अब यो सडकमा पोखिन बाँकी छ। आउँदैछ, आउँदैछ, देशभक्तहरू जुर्मुराएर आउँदैछन्, यो देश बनाउन आउँदैछन्, नेपाल र नेपालीको भाग्य र भविष्य परिवर्तन आउँदैछन्। हाम्रो समय आउँदैछ। देशभक्तहरू जुन पीडामा पारिएका थिए त्यो पीडालाई हर्नको लागि हजारौं लाखौं देशभक्तहरू यही सडकमा पोखिन आउँदै हुनुहुन्छ।
हामी केही आन्दोलन यहाँ गरेका थियौँ। अब श्री 5 ज्ञानेन्द्र सरकारले राष्ट्र बचाउन नेपाली जनताको साथ चाहियो भनेपछि देशव्यापी रूपमा जनता उत्साहित भएको छ र हामीले पनि उक्त भिडियो सन्देशको भव्य स्वागत गरेका छौँ र जनताले त्यसलाई मनदेखि व्यापक रूपमा स्वागत गर्नुभयो। तर घर घरबाट टोल टोलबाट गणतन्त्र खारेज गरौँ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्ने किसिमले अब जनता मूल नारा बनाएर घर घरबाट जाग्नुपर्छ। किन भन्दाखेरि हामी नेपाली जनता होइन, एउटा नेताले झुटो सपना बाँडेर क्षेत्रमा भोट माग्न आउँछ, म मन्त्री हुन्छु भन्छ, म मुख्यमन्त्री बन्छु भन्छन्, म यो गर्छु त्यो गर्छु भनेर त्यो झुटो सपना दिने मान्छेलाई बारम्बार भोट हालेर विश्वास गर्ने हामी नेपाली जनता श्री 5 ज्ञानेन्द्र सरकारलाई विश्वास गर्ने कि नगर्ने? आज राजसंस्था थिएन भने सिङ्गो नेपाल बन्दैन थियो, आज राजसंस्था थिएन भने हामी नेपाली बन्दैन थियौँ। अब राजसंस्था नहुँदा आज हामी टुहुरा नेपाली भएका छौँ। आज 17-18 वर्ष भयो श्री 5 ज्ञानेन्द्र सरकारले गद्दी छोडेको। यो समयमा इतिहासको सबैभन्दा दुःख कष्ट नेपाली जनताले भोगेका छन्। आज 1 करोडको हाराहारीमा युवाहरू गणतन्त्र मन नपराएर, पार्टीका नेता मन नपराएर विदेशमा गएर काम गर्न बाध्य भएका छन्। हाम्रो आँखाको अगाडि हाम्रो युवा शक्ति विदेशी नोकर भएको हेर्दा हामीलाई लाजमर्दो महसुस भएको छ। त्यसकारणले उहाँहरूको सपना पनि नेपालमा राजसंस्था पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्ने भएको कारणले चाहिँ अब यो आन्दोलन एउटा कुनै अभियन्ताको मात्रै होइन, यो विचार हो। यो विचार नै एउटा ज्वालामुखी हो। राजा चाहिन्छ भन्ने विचार ज्वालामुखी हो। त्यो ज्वालामुखी विस्फोट हुनुपर्छ, जनताले विस्फोट गराउने हो।
अब हामीलाई चाहिँ भन्थे जनताले, तपाईहरू चाहिँ बिँड तातेर हुन्छ, तापके तात्नु पर्दैन भनेर बारम्बार हामीलाई नेपाली जनताले भन्थे। राजाले कुनै गद्दी र सिंहासनको लोभ गरेर पटक पटक मलाई राजा बनिदिनु पर्यो भनेको अवस्था होइन। यो ज्ञानेन्द्र सरकारले कठिन परिस्थितिमा बाध्य भएर जहाँ गए पनि राजा आइदिनु पर्यो, देश बचाइदिनु पर्यो, स्यालहरूले देश खतम बनाए, सिंह आइदिनु पर्यो भनेपछि बाध्यात्मक परिस्थितिमा श्री 5 ज्ञानेन्द्र सरकारले ल म जनतासँग मिलेर यो देश बचाउँछु भनेपछि अब राष्ट्रिय झन्डा बोकेर म नेपाली हो, म नेपाली भएर बाँच्न चाहन्छु भनेर नेपाली जनताहरू बिना स्वार्थ सडकमा आउनुपर्छ, आउनै पर्छ र त्यसको शुभारम्भ हो आजको यो कार्यक्रम। र भाषण त धेरै गरेर खासै नेपाली जनताहरूले पटक पटक सुन्ने कुरै यही हो। हामी चाहिँ विगत 15 वर्ष अगाडिदेखि सडकमै छौँ। गणतन्त्र मुर्दाबाद, धर्मनिरपेक्ष मुर्दाबाद, सङ्घीयता मुर्दाबाद भनेको भनेछौँ। सायद त्यो अथक प्रयासको कारणले आज चाहिँ फेसबुक हेर्ने हो भने, टिकटक हेर्ने हो भने, सामाजिक सञ्जाल हेर्ने हो भने आज राति नै राजाले श्रीपेच लगाएको हो कि जस्तो महसुस भइसकेको छ। त्यो पनि त जनमत हो नि। सडकमा आउन ढिला गर्नु जनताहरूको कुरा हो। हामी चाँडै आउनु भनिरहेको छौँ। जति बढी गणतन्त्र लम्ब्यो उति हामीले दुःख कष्ट पीडा पाउने हो। हामी कुनै दलको कार्यकर्ता भएर रमाउने काम छोडौँ, राष्ट्रिय नागरिक नेपाली जनता भएर राष्ट्र संस्थालाई म राजावादी हो, म राजा चाहन्छु भनेर नेपाली जनताले आजैदेखि सामाजिक सञ्जालमा एउटा चाहिँ स्ट्याटस प्रोफाइल बनाउनुहोस्, तब न बस्छ नेपाल। म माओवादी हो भनेर, म काङ्ग्रेस हो भनेर, म एमाले हो भनेर, म राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भन्नुभन्दा म राजावादी हो भन्न सक्नुपर्छ, तब मात्रै हामी सच्चा नेपाली हुन सक्छौँ। त्यसकारणले अब यहाँहरूलाई हामी निरन्तर आन्दोलनमा जोड्ने क्रममा यो भोलि पर्सि निरन्तर अगाडि बढ्नेछ। आगामी फागुन 17 गते शनिबार हामी सामकोसीमा 12 बजे भेला भएर त्यहाँबाट विशाल मोटरसाइकल र्याली सहित राष्ट्रिय झन्डा सहित हजारौँ हजारको सङ्ख्यामा जनताको सहभागितामा श्री 5 ज्ञानेन्द्र सरकारको महाबाढीलाई जनताले सम्मान गरौँ, त्यसलाई स्वागत गरौँ भन्दै नारायणी आउने कार्यक्रम छ। नारायणीमा हजारौँको सङ्ख्यामा नेपालीले त्यहाँ बसेर श्री 5 ज्ञानेन्द्र सरकारलाई welcome, स्वागत गर्न सक्नुपर्छ। त्यसको लागि साथ दिन म सम्पूर्ण नेपाली जनता आह्वान गर्न चाहन्छु। यो आन्दोलनमा जो राजा चाहिन्छ भनेर राप्रपामा लाग्नुभयो होला, काङ्ग्रेसभित्र गुम्सेर बस्नुभयो होला, एमालेमा गुम्सेर बस्नुभयो होला, माओवादीमा गुम्सेर बस्नुभयो होला, तपाईँहरू जहाँ हुनुहुन्छ त्यो दिनको लागि चाहिँ नारायणीको मूल गेट दरबार मार्गमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। त्यो दरबार मार्गमा कन्सर्ट हुँदा त्यहाँ भरिन्छ मान्छे, एमाले कार्यक्रम गर्दा झुटो आश्वासन दिँदा त्यहाँ भरिन्छ मान्छे, तर ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गरौँ भन्दा पनि त्यो नारायणीको दरबार मार्ग मात्रै नभएर रत्नबागसँग भरिने गरी जनतालाई आउन म आग्रह गर्न चाहन्छु। त्यो कार्यक्रम कुनै एउटा राजावादीको मात्रै होइन, कुनै एउटा अभियन्ताको मात्रै होइन, देशको कार्यक्रम हो। राजा फर्काउने देशको लागि हो, पशुपति खड्काको लागि होइन। राजा फर्काउने राप्रपाको लागि होइन, राजा फर्काउने सिंहको देश अखण्ड नेपाल कायम गर्न, धर्म बचाउनको लागि राजा फर्काउने हो। त्यसकारणले त्यो कार्यक्रममा तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट सक्नुहुन्छ, हाते मालो साथ सहयोग, तन मन धनले सहयोग गर्न अनुरोध गर्न चाहन्छु। त्यो कार्यक्रमको सहभागिता उल्लेखनीय भयो भने त्यही कार्यक्रम नारायणीबाट हामी निरन्तर रूपमा राजालाई नारायणी छिराउने, श्रीपेच लगाइदिने, श्रीपेच र राजदण्ड सहित जङ्गी पोसाकमा श्री 5 ज्ञानेन्द्र सरकारको त्यो रूप हेर्न चाहन्छौँ हामी अब। त्यसकारणले म यो आजको कार्यक्रम मार्फत त्यो कार्यक्रममा जोडिन हुन पनि म सम्पूर्ण तमाम राष्ट्रवादी नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। हामी पार्टीको कार्यकर्ता भएर होइन, नेपाली जनता भएर गर्व गरौँ, राजावादी भएर गर्व गरौँ। अब हेर्नुहोस्, यो व्यवस्था, यो नेता त डोनाल्ड ट्रम्पले ठग भनिदिइसकेपछि अब हामीले यो गणतन्त्र, यो पार्टी किन मान्ने? गणतन्त्रको मतियारहरू यो व्यवस्थाले ठगेको कुरा त संसारको शक्तिशाली देशको राष्ट्रपतिले ठग भनिदिएपछि हामीलाई कति लाजमर्दो भएको छ, हामीलाई हिंसाबोध भएको छ। त्यसैले हामी ठग होइनौँ, हामी वीर नेपाली हो भन्नको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्याभिषेक गरौँ, राजतन्त्र फर्काउँ। जय देश, जय नरेश।